बेलपत्र चढाउँदाखेरि नि हजुर, जब त्यो बेलपत्र चढाउनुहुन्छ, त्यो बेलपत्रलाई तोडिसकेपछि त्यो पछाडिको डाँठलाई अलिकति भाँच्नुपर्छ। चढाउने तरिका है। जब तोड्नुहुन्छ त्यसपछि पछाडिको डाँठलाई अलिकति भाँचेर त्यसलाई जलमा पखालेर शुद्ध गरेर चढाउने बेला शिवलिङ्गमा घोप्टो पारेर चढाउनु, बुझ्नुभयो? अब त्यसमा अझ धेरै श्रद्धाले चढाउनुहुन्छ, भगवानलाई अझ प्यारो लागोस्, मैले चढाएको कुरा भगवानले स्वीकार गर्नुहोस् भन्नुहुन्छ भने त्यो बेलपत्रमा राम नाम लेखेर चढाउनु। के लेखेर? अलि जोडले भन्नु, के लेखेर? त्यही भएर भगवान राम, अघि हामीले रामको नाम गुणगान गऱ्यौँ नि होइन, सीता राम राम राम। किन शिवजीको पुराण हुँदैछ, रामको नाम लिँदैछौँ किन? किनकि भगवान शङ्कर पनि मनै मन राम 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 उच्चारण गर्नुहुन्छ।